आफ्नै ठुलो दादा सम्झेको छु, मानिरहेको छु। अनि त्यही भएर जहाँ जानुहुन्छ त्यहाँ लग्नुहुन्छ, जे मिटिङहरूमा अथवा फिल्महरूमा कतै काम परेको बेला लग्नुहुन्छ दादाले। भाइ जस्तो माया गर्छिन्छ दादाले। अब दादालाई नै सोध्नु न। अब दादालाई के अरे मेकअप सेकअप गरिसकेपछि, हेयर स्टाइल बनाइसकेपछि आफू पनि गरिहालेको त्यति बेला। हजुर।
अनि पल दाईलाई बनाउँदा बनाउँदै कि पल दाईको बनाइसकेर?
होइन, दादालाई बनाइसकेपछि कहाँ आफू पहिला पहिला उता गरिसकेपछि हो। सुहाएको छ? हो, thank you.
एकदम राम्रो देखाएको छ दाइ, त्यही भएर त
अब मेरो त हेलिकप्टरमा चढेकै थिएन होइन, चढेकै थिएन। अब माथि चढ्दाखेरि यसरी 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 पल्टाइराख्नु भएको थियो। अब झर्ने हो कि डर लागिरहेको थियो क्या। रामायणमा म पनि खेलेको छु, तर यहाँ चाहिँ अहिले भएन, पछि हेर्छु होला। अहिले भनेपछि त मजै आएन क्या।
भनेपछि जुरी ठाकुर रामायणमा भनेपछि अब के हुन्छ त? यसै रामायण त सुपरहिट।
सुपरहिट त अब 100% हो त। त्यो एउटा त त्यो आमा त देख्नुभएको थियो होला, भिडियो हालिदिएको थियो। यस्तो रुइरहेको थियो, 7 दिनसम्म बस्नुभएको थियो दादालाई हेर्नको लागि आमा। अनि भेटेपछि त यति खुसी भयो कि यति खुसी भयो, उहाँलाई त स्टेजमै जानै दिइराख्नु भएको थिएन क्या आमालाई। अनि दादा कहिले आइसिन्छ त्यो प्रोग्राममा, कहिले आउनुहुन्छ भनेर सम्झेर बसिराख्नु भएको थियो त्यो आमा। अनि आउने जुन दिन आउनुहुन्छ भने त त्यो स्टेजमा पनि नछिर्ने दिने क्या आमालाई। जबरजस्ती गरेर म जान्छु कि जान्छु भनेर आमाले त्यति बेला यस्तो रोक्यो, यस्तो रोक्नु भयो कि अब
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। 7 Minute Entertainment proudly presents Nepathya live in Columbus, Ohio, USA. Mark your calendar, August 17, 2024, Saturday, from 8 p.m. onwards at Canva Live Columbus. Nepathya live in Columbus, Ohio. Be there to rock.
सबैको कपाल काटेर ह्यान्डसम बनाउने सबै हिरो राजेश हमालदेखि को पो हुनुहुन्न होला र उहाँको पार्लरमा गएर, जुरी ठाकुरको पार्लरमा गएर कपाल नबनाउनु भएको नेपाली कलाकारहरू होइन। आज त दाइ आफै टक्क ह्यान्डसम भएर आउनु भएको छ, के छ जुरी दाइ?
हो। अब दादालाई के अरे मेकअप सेकअप गरिसकेपछि, हेयर स्टाइल बनाइसकेपछि आफू पनि गरिहालेको त्यति बेला। हजुर।
अनि पल दाईलाई बनाउँदा बनाउँदै कि पल दाईको बनाइसकेर?
होइन, दादालाई बनाइसकेपछि कहाँ आफू पहिला पहिला उता गरिसकेपछि हो। सुहाएको छ? हो, thank you.
एकदम राम्रो देखाएको छ दाइ, त्यही भएर त भन्दैछु मैले होइन।
हजुर,
सबैलाई ह्यान्डसम बनाउने, आज त तपाईँलाई पनि ह्यान्डसमै देखिएको छ भने।
हो, thank you so much त्यसको लागि।
अब भर्खरै डोल्पा पुगेर आउनुभयो होइन। अब रिसेन्टलीको कुरा गरौँ न, हामीले अरू जापानदेखि लिएर हरेक ठाउँ इन्टरनेसनल क्रेज त हामीले पल शाहजीको देखिसकेका छौँ। अब नेपालकै डोल्पामा जाँदाखेरिको क्रेज चाहिँ कस्तो थियो दाइ?
अब मेरो त हेलिकप्टरमा चढेकै थिएन होइन, चढेकै थिएन। अब माथि चढ्दाखेरि यसरी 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 पल्टाइराख्नु भएको थियो। अब झर्ने हो कि डर लागिरहेको थियो क्या। तर जस प्रोग्राममा भिड यति भिड थियो कि धेरै भिड थियो, जस राम्रो भएको थियो, प्रोग्राम राम्रो भयो।
तपाईँ अनि फर्स्ट टाइम प्लेनमा चढिराख्नु भएको रहेछ, साइडमा पल शाह हुनुहुन्थ्यो, बचाउन त अभियसली साइडमा हुनुहुन्थ्यो नि त हिरो, किन डराउनु भएको?
होइन, तर डर लागिहाल्छ, हलेपछि त डर लाग्छ नि त।
अनि के भन्नुभयो तपाईँले पल दाईलाई? पल दाईलाई के भन्नुभयो? मलाई डर लागिरहेछ भन्नुभयो होइन?
होइन, पछि भनेको दादालाई, हलिसकेपछि डर लागिरहेको थियो दादा भनेको थियो।
अनि हात समाउनु भयो पलजीको?
होइन, दादा त अगाडि नै हुनुहुन्थ्यो, म पछाडि थिएँ त। कसरी हेलिकप्टर छुट्टै छुट्टै सिट हुन्छ नि त, अनि दादा अगाडि होइसिन्थ्यो, म पछाडि थियो क्या।
अनि तपाईँ डर लाग्यो, मलाई त डर लाग्यो पल दाई भनेर दौडेर पल दाईको हात समाउनु जानु भएन?
होइन, त्यहाँ त अब भन्ने मिलेन कुरा, पछि भनेको ओर्लिँदाखेरि।
अनि के भन्नुभयो? फर्किँदाखेरि सँगै आए बसेर आउनुभयो होला नि त।
सँगै बसेर आएको।
हो, फर्किँदा चाहिँ पल दाई साइडमा भएर डर लागेन?
मैले भनेको दादा डर लाग्यो, अनि त्यही भनेको थियो।
ए, अनि फर्किँदा चाहिँ पलजी हुँदाखेरि चाहिँ डर लागेन?
हजुर, लागेन त्यति बेला।
अनि पलजी जस्तो मान्छे साइडमा भएपछि होइन डर लाग्ने त कुरै भएन नि।
हो नि।
कस्तो थियो त दाइ त्यहाँ माहौल? मतलब के अरे फ्यानहरूको, डोल्पाका फ्यानहरूले के भन्थे पल शाहलाई, अनि कतिको माया पाउनु भएको थियो डोल्पाबाट?
ए, यति भिड थियो कि यति भिड थियो कि हामीलाई नै पछाडिबाट मान्छेले तानेर फालिदिइरहेको थियो क्या त्यसो। अनि सर म दादासँगै आएको भनेको, अनि मला लगाएको छु भने मला लगाएको छु हेर्नु न भन्छु त सबैले मला लगाउँछ भनेर अनि मलाई पछाडिबाटै तानेर फालिदिने क्या, त्यस्तो भिड थियो।
त्यस्तो भिड थियो है।
हो।
अब पलजीको भिड त केही दिन अगाडि कोटी होममा पनि देख्न सकिन्छ होइन। अब माताले शुद्ध उहाँको त्यत्रो धेरै तारिफ गरिराख्नु भएको थियो। अब त्यति बेला पलजीलाई चाहिँ बिएस गरे सर होइन, मालासाला लगाएर पुरा बाजा गाजा सहित भित्र्याइएको थियो होइन। त्यति बेला चाहिँ उहाँको मम्मी पनि साइडमै हुनुहुन्थ्यो, मम्मी पनि सँगै हुनुहुन्थ्यो। उहाँले भन्नु भएन उहाँ पल दाईलाई, छोरा अब त बिहे गर्ने बेला भएछ कि क्या हो तिम्रो, यो माहौल देखेर त मलाई तिम्रो बिहे गराइदिन मन लाग्यो भनेर चाहिँ कुरा गर्नुभयो कि भएन?
होइन, अब त्यस्तो कुरै चलेन क्या त्यहाँ, त्यस्तो कुरा त चलेन। त्यो त अब दादाले नै सोध्नुपर्छ, हामीलाई त कसरी थाहा हुन्छ र।
त्यही पनि काहीँ कतै यसो कुराहरू
होइन, त्यस्तो केही कुरा चलेन, चलेन।
चलेन।
मुवाले आफै भनिसकेको थियो हो, तर त्यस्तो कुराहरू केही चलेन क्या। दादाले त आफै अब उ गर्ने हो नि त, हामीले भनेर हुने होइन, त्यही हो।
अब पल दाईको फरक फरक लुक्स चाहिँ तपाईँले आफै क्रिएट गर्नुहुन्छ कि पल दाईले आज यस्तो लुक्स बनाउने भोलि भनेर आफै भन्नुहुन्छ?
दादाले पनि भनिसिन्छ, म पनि अनि जुन जुनमा गइसिन्छ त्यसमा फरक फरक हेयर स्टाइल गरिरहन्छु। हजुर।
अब जस्तो यो रामायणको जुन लुक छ नि, त्यसमा चाहिँ तपाईँको कतिको हात छ?
ठिकै छ। मैले अस्ति त्यो पाइलटको रूपमा कपाल काट्नुपर्ने थियो, अनि काटेर पठाएँ दादालाई। रामायणमा म पनि खेलेको छु, तर यहाँ चाहिँ अहिले भएन, पछि हेर्छु होला। अहिले भनेपछि त मजै आएन क्या।
भनेपछि जुरी ठाकुर रामायणमा भनेपछि अब के हुन्छ त? यसै रामायण त सुपरहिट।
सुपरहिट त अब 100% हो त।
हजुर हजुर।
हजुर।
कस्तो रह्यो त दाइ अब कपाल काट्दा काट्दै फिल्म खेल्दाखेरिको अनुभव त्यो कस्तो हुँदो रहेछ होइन, क्यामेरामा के अरे काम गर्दाखेरि?
सुरु सुरुमा त डरै लाग्यो, अब हुन्छ कि हुँदैन भनेर सकेन, सक्छु कि सक्दैन भनेर त्यस्तो भयो, तर बानी परिसकेछ अब त। हजुर पहिला पहिला डर लाग्थ्यो, अब त छैन डराएको। हजुर।
पल दाइले के भन्नुहुन्थ्यो र कसरी सपोर्ट गर्नुहुन्छ यस्तो कुरामा चाहिँ हजुरलाई?
ल, दादाले सबै कुरा सिकाइदिइराख्नुहुन्छ क्या, यसरी गर्नुपर्छ, यसरी यति यति बेला यसरी गर्नुपर्छ, सबै कुराहरू सिकाइदिइराख्नुहुन्छ दादाले। हजुर।
अब जस्तो पलजीको यो फरक क्यारेक्टर देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कतिको डर लागेको थियो, मतलब त्यो सुट गर्दाखेरि होइन, अनि सुट गर्ने ठाउँमै हुनुहुन्थ्यो होला तपाईँ पनि होइन, त्यति बेला चाहिँ कस्तो थियो माहौल, सुट गर्दाखेरिको माहौल पनि सुनाइदिनु न। जस्तो कि अब एउटा भिडियो क्लिप आएको थियो कि 7 गाउँबाट परबाट पलजीलाई मात्रै भेट्नलाई चप्पल नलगाई मान्छेहरू आएको थियो भन्ने कुराहरू आइरहेको थियो।
हो नि, त्यो एउटा त त्यो आमा त देख्नुभएको थियो होला, भिडियो हालिदिएको थियो, यस्तो रुइरहेको थियो, 7 दिनसम्म बस्नुभएको थियो दादालाई हेर्नको लागि आमा। अनि भेटेपछि त यति खुसी भयो कि यति खुसी भयो, उहाँलाई त स्टेजमै जानै दिइराख्नु भएको थिएन क्या आमालाई। अनि दादा कहिले आइसिन्छ त्यो प्रोग्राममा, कहिले आउनुहुन्छ भनेर सम्झेर बसिराख्नु भएको थियो त्यो आमा। अनि आउने जुन दिन आउनुहुन्छ भने त त्यो स्टेजमा पनि नछिर्ने दिने क्या आमालाई, जबरजस्ती गरेर म जान्छु कि जान्छु भनेर आमाले त्यति बेला यस्तो रोक्यो, यस्तो रोक्नु भयो कि अब के भन्ने अब।
जस पलजीको क्रेज युवा युवती बिच मात्रै छैन, बुढी आमाहरूदेखि लिएर बच्चाहरू।
दादाको त सबैले माया गर्छिन्छ, दादाले पनि यसरी माया गर्छिन्छ, त्यस्तो कोही जरुरी छैन कि उहाँले गर्ने, सबैले एउटै हो क्या। हजुर।
पलजीले तपाईँलाई किन यति धेरै माया गर्नुभएको? जहाँ जाँदा लानुहुन्छ, मोबाइल गिफ्ट दिनुहुन्छ।
त्यही त बर्थडेमा मोबाइल गिफ्ट आइफोन अझ दिनुहुन्छ होइन, तपाईँलाई के यो यति धेरै माया गर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
भाइ जस्तो माया गर्छिन्छ दादाले, अब दादाले नै सोध्नु न।
त्यही पनि कुरा हुन्छ होला नि त कहिलेकाहीँ होइन, अनि त्यसपछि तपाईँले पनि भन्नुहुन्छ होला, किनकि तपाईँहरू आफ्नै आमाको छोरा नभए पनि एउटा दाइ भाइ जसरी हिँड्नुहुन्छ होइन जहाँ जाँदा।
आफ्नै ठुलो दादा सम्झेको छु, मानिरहेको छु। अनि त्यही भएर जहाँ जानुहुन्छ त्यहाँ लग्नुहुन्छ, जे मिटिङहरूमा अथवा फिल्महरूमा कतै काम परेको बेला लग्नुहुन्छ दादाले। हजुर।
के छ अब पलजीलाई कस्तो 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 बनाउने हो त जुरी दाइ?
अब लुक्स जुन जुन फिल्ममा जस्तो जस्तो लुक्स आउँछ त्यही हेयर स्टाइल चेन्ज गर्छु म। हजुर।
ओके, तपाईँको यो पल दाईसँगको यो मित्रता, यो दोस्ती, यो दाजुभाइको जुन यो माया छ सदाबहार कायम रहोस् र अन्य तपाईँले गर्नुभएको यो काम पनि अझ बढिरहोस् होइन। जुरी युनिसेक्सको ब्रान्च ब्रान्च नेपालभर खुलोस् दाई, तपाईँलाई धेरै धेरै सफलता मिलोस्, शुभकामना र रामायणको लागि पनि शुभकामना तपाईँलाई।
Thank you सबैजनालाई नमस्कार। हस्, thank you हजुर।